नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज शनिबारको अङ्कमा हामी कला, साहित्य, मनोरञ्जन र गीत सङ्गीत लगायतका विषयमा यहाँहरू समक्ष प्रस्तुत हुने गर्दछौँ। र आजको कार्यक्रममा हामीले एकजना यस्ता स्रष्टालाई निम्ताएका छौँ। उहाँका गीतहरू सुनौ सुनौ लाग्ने हुन्छ। हुन त सङ्गीत, शब्द र स्वरको यो सम्मिश्रण, यो त्रिवेणी सङ्गमले गर्दाखेरि पनि कतिपय अवस्थामा ती त्यस्ता कलाकारहरूको जन्म हुने गर्दछ। र नेपालमा एउटा छुट्टै प्रकारको सन्देशमूलक गीतहरू बढी मात्रामा उहाँले ल्याइरहनु भएको छ। र 2059 सालमा उहाँले पहिचान एल्बमबाट एउटा गीत श्रोतामाझ, दर्शकमाझ, हामीमाझ आयो, यो देशमा एउटा मानिस खोजिरहेछु। यो गीत आज पर्यन्त पनि र भोलिसम्म पनि यो कालजयी गीतकै रूपमा रहन्छ भन्ने हामीले अनुमान लगाउन सक्छौँ, यो विश्वास पनि छ। र सँगसँगै सारङ्गी त रेटे पनि बोल्छ मेरै धुनी, यी लगायत अन्य थुप्रै गीतहरू र पछिल्लो समयमा उहाँले शताब्दी पुरुष सत्यमोहन जोशीको शब्द सिर्जनामा सजिएका कविता सङ्ग्रहबाट क्रान्तिका लहरहरू नामक एल्बम पनि उहाँले 5वटा गीत गाउनुभएको छ। त्यो गीत बजारमा आउन सकेको छैन, आउने क्रममै रहेको छ। यो भर्खरै मात्र उहाँले जानकारी दिनुभएको छ। यी कुराहरू भनिरहँदाखेरि आजका हाम्रा स्रष्टाको बारेमा यहाँले थाहा पाइसक्नु भएको छ। हामीले निम्ताएका छौँ गायक शिशिर योगीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले 2059 सालमा खोजेको मानिस भेट्नुभयो कि भएन?
भेटेको भए आज यो स्थिति किन हुन्थ्यो र?
भनेको देशमा एउटा मानिस अझै हराइरहेको छ।
हराइरहेको छ।
खासमा कस्तो लाग्छ यो जुन 2059 सालमै अलिकति फर्क्यौँ, पहिचान एल्बममा यहाँले यो देशमा म एउटा मानिस खोजिरहेछु, यो एउटा तरङ्गित गीत, यसको भाव अझ धेरै फराकिलो छ। यसलाई वर्णन गर्नको लागि धेरै शब्दहरू खर्च गर्नुपर्छ। खास यहाँले 2059 सालमा फर्केर हेर्दाखेरि यो गीत गाउँदाखेरि कस्तो लागेको थियो? यति धेरै राम्रो हुन्थ्यो अथवा हुन्छ भनेर गाउनुभएको थियो?
मैले त्यो मेरो आफ्नो सिर्जना लोकप्रिय होस् भन्ने स्वार्थ कहिले पनि बोकिनँ सुरुदेखि नै। पहिचानमा भएका सम्पूर्ण गीतहरू र यसमा सबैभन्दा पहिला सम्झिनुपर्छ मेरो कर्तव्य र गीतकारले गीत लेख्नुभयो, गीतकारलाई बिर्सिनै हुँदैन, किनभने गीतकारको भावना र मेरो भावना दुईजनाको मिलो मतोमा उहाँहरूको सल्लाहबाट यस्तो खालको गीत गरौँ भनेर त्यो पहिचान एल्बममा राष्ट्रिय गीत एउटा पस्कौँ, यसमा राखौँ एल्बममा भन्दाखेरि कस्तो खालको राष्ट्रिय गीत राखौँ त? हिमालका कुरा धेरै भए, पहाडका कुरा धेरै भए, होइन, थुप्रै भए, तर देशमा एउटा नेतृत्व त हुन्छ, होइन, पक्ष हुन्छ, विपक्ष हुन्छ, तर त्यो नेतृत्वले जनताका लागि, समाजका लागि कतिको काम गर्दै आएको छ अथवा छैन, र जनताले के भोगिरहेछ, के बेहोरिरहेछ, बेहोर्नु परिरहेछ।
हजुर
र त्यति बेला तत्कालीन अवस्था के थियो भने द्वन्द्वको चरम अवस्था थियो। र त्यति बेला पनि नेपाली जनताले असल नेतृत्वको अभिलाषा राखिरहेको थियो, होइन। इभन द्वन्द्वको पक्षबाट पनि अब यिनीहरूले केही गर्छन् कि भन्ने पनि थियो, तर त्यसको ठिक विपरीत भइदियो। अहिलेसम्म त्यही छ। भनेपछि जनताको पक्षबाट, राष्ट्र र समाजको पक्षबाट नेतृत्वले कहिलेदेखि आफ्नो व्यक्तिगत स्वार्थ र राजनीतिक स्वार्थभन्दा माथि उठेर मृत्यु अकाट्य छ नि, मृत्यु त अकाट्य छ जस्तो बुद्धको फिलोसोफीलाई म मान्छु बढी।
हजुर,
तर मर्नुपर्छ एक दिन, बुढो हुनुपर्छ, हामी यो धरती त्याग्नुपर्छ भने नत्यागुन्जेलसम्मको जीवनलाई कसरी सार्थक बनाउने, सार्थकता के हो र त्यो अभिभार के हो, आफ्नो कर्तव्यबोध के हो, होइन। व्यक्तिगत स्वार्थ र राजनीतिक स्वार्थभन्दा नेतृत्व माथि उठ्न सकेन है। चुनाव आउँछ, चुनावमा किनमेल हुन्छ, जनता किनमेल हुन्छ, बाध्य छ जनता, गरिबी छ, गरिब जनताहरू त्यो कतिपय अवस्थामा जनता पनि बाध्यता अवस्थामा परेर आफू बिक्री भएको पनि अवस्था छ। यस्तै यस्तै कुराहरूले गर्दाखेरि अब द्वन्द्वको एकदम पराकाष्ठ अवस्था पुगेको थियो, होइन। र हामी सोच्यौँ यो देशमा एउटा मानिस खोजिरहेछु, यो सारा नेपाली जनताको एउटा यो एउटा नारा बन्छ भनेर डाक्टर
यो एउटा प्रतीकात्मक रूपमा चाहिँ यसले देशमा नेतृत्वको अभाव छ, होइन? एउटा चाहिँ राजनीतिक तरलताले गर्दाखेरि देश बिग्रिदो अवस्थामा गइरहेको सन्दर्भमा एउटा सन्देशमूलक गीत सिर्जना त्यतिखेर भयो र अहिले पनि हामी त्यो गीतलाई श्रवण गरिरहेका हुन्छौँ। यो त्यत्तिकै मिठास छ, जतिखेर सुन्यौँ त्यतिखेर मान्छे मन्त्रमुग्ध भएरै यो गीत सुनिरहेको म पाउँछु। अहिले पनि कतिपय अवस्थामा गीत सङ्गीतहरू बजिरहेका हुन्छन् होइन। गीत सङ्गीत भन्ने बित्तिकै मनोरञ्जनपट्टि मात्रै मान्छेले एकपक्षीय रूपमा त्यसरी व्याख्या पनि गरिरहेका हुन्छन्।
होइन, गीत, साहित्य, सङ्गीत, कला यो भनेको समाजको प्रतिबिम्ब हो। समाज त्यसमा प्रतिबिम्बित हुनुपर्छ अनि मात्र त्यसले मनोरञ्जन मात्रै होइन, गीत, साहित्यको सङ्गीत र कला मनोरञ्जन मात्रै होइन, अर्को महत्त्वपूर्ण पक्ष हो त्यो आत्मरञ्जन। मान्छेलाई मान्छेको चेतनशील बनाइदिने, मान्छेलाई झकझगाइदिने, जगाइदिने, उठाइदिने, एकचोटि तरङ्गित गरिदिने, ओहो यो साहित्य, यो सङ्गीतले, यो कलाले त म कतातिर गइरहेको छु भन्ने बाध्य बनाइदिने, त्यो अवस्था सिर्जना गर्ने खालका सिर्जनाहरू, त्यस्ता खालका कलाहरू नै भयो भने मात्र त्यो समाजको प्रतिबिम्बित कला हुन्छ। र कलाको सबभन्दा सशक्त पक्ष भनेको साहित्य, सङ्गीत र कलाको सशक्त पक्ष भनेको त्यो हो, त्यो खाडल परिरहेको अवस्था थियो।
अब अहिले त गीत सङ्गीत भनेको एउटा झट्ट आउने, सुन्ने, नाच्ने त्यो खालको प्रवृत्ति पनि छ, त्यो खालको प्रवृत्ति पनि छ होइन।
मनोरञ्जन मात्रै हो। बिल्कुल
र तपाईँले गाउनुभएको गीतहरू त्योभन्दा फरक खालको गीतहरू छ। यहाँले के पाइरहनु भएको छ? जुन अहिलेको चलन चल्तीका गीतहरू आइरहँदा यी समय सापेक्षै हो भनेर भन्ने कि यसलाई के कसरी व्याख्या गर्ने?
मैले कर्तव्यबोध निर्वाह गरे हो। आफ्नोमा कर्तव्यबोध, म एउटा नागरिक हुँ, नेपालको नागरिक हुँ, नेपाल जन्मभूमिमा म हुर्केँ, यसैमा हुर्केँ, यही आमालाई दुखेको घाउमा मैले मलहम लगाउन सकिनँ भने गीतको माध्यमबाट मेरो जीवन के सार्थक भयो त? जिउनको लागि त एउटा कुकुर पनि बाँच्छ, सजिलै बाँच्न सक्छ, एक छाक दुई छाक, एउटा एक जोड लुगा परिवारको लागि। त्यो मैले यसरी भनिरहँदाखेरि मेरो बोलाइमा अहमता होइन, यो स्वाभिमान बोलेको हो होइन। र जिउनको लागि र बाँच्नका लागि र व्यक्तिगत स्वार्थका लागि मात्रै जिउने हो भने त जीवनको केही सार्थकता छैन। त्यसैले मैले आफ्नो जीवनलाई राष्ट्रका लागि समर्पित उति बेला नै गरिसकेको थिएँ जति बेला मैले काठमाडौँ छिरेँ, जति बेला म काठमाडौँ गाउँबाट काठमाडौँ छिरेँ, त्यति बेला म गाउँमा स्कुल पढ्दाखेरि म डुङ्गा चलाउँथेँ। म एउटा डुङ्गा चलाउने डुङ्गे हो होइन, माझी भन्छन् त्यसलाई। म माझीबाट सुरु गर्ने गीत गाउँथेँ। नारायण गोपालका, बच्चु कैलाशका, फतेमानका, मोहम्मद रफीका गीतहरू मलाई प्रभावित भए, म एकदम प्रभावित हुँ। पछि गर्दै जाँदा आफ्नो पहिचान के त, मेरो मौलिकता के त, म के हुँ त, शिशिर योगी होइन, कस्तो शिशिर योगी त भनेर गहिरिएर म आफूलाई चिन्तन गर्दै जाँदाखेरि अनि आएर मैले अम्बर गुरुङसँग सङ्गीत सिक्न सुरु गरेँ। करिब 12-13 वर्षको लामो साधनापछि अम्बर गुरुङबाट मैले एउटा गहिरो पाठ सिकेँ। आफ्नो परिचय बनाउने कोसिस गर भन्नुहुन्थ्यो र मैले त्यसपछि मलाई निहालेर गएर 11-12 वर्षसम्म कन्टिन्यू उहाँसँग क्लास सिकेपछि अनि त्यसपछि मैले पहिलो एल्बम पहिचान निकाल्दाखेरि वरिष्ठ पत्रकार कनकमणि दीक्षितको घरमा उहाँको छोरा र छोरीलाई सङ्गीत सिकाउन जाँदा मसँग पैसा पनि थिएन, एल्बम निकाल्दाको लागि तयारी, किनभने पैसा खर्च हुन्छ नि त, रेकर्डिङ हुन्छ, कसरी गर्ने त भन्दाखेरि उहाँले मलाई निकै ठुलो सहयोग गर्नुभयो।
हो,
म एकदम रेडी छु उहाँहरूप्रति। सुरुवात मलाई घचेट दिने काम कमलमणि दीक्षित, सुन्दरमणि दीक्षित होइन, कनक दीक्षितको परिवार होइन। म रातो बङ्गला स्कुलमा सङ्गीत शिक्षकको रूपमा काम गर्न पनि सुरु गरेँ। उहाँहरूले त्यति एउटा विश्वास गर्नुभयो। त्यसरी त्यहाँबाट सुरु भयो र त्यो पहिलो एल्बम पहिचान निस्किँदाखेरि उहाँले मलाई एकदमै आर्थिक रूपमा पनि सहयोग गर्नुभयो र त्यहाँबाट मेरो सुरुवात भयो जीवन। र सारङ्गी रेटी पनि राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले मलाई यसरी विश्वास गर्नुभयो र त्यो विश्वासको वास्तवमा म ऋणी छु। र डाक्टर विश्वनाथ बराल जसले यो देशमा एउटा मानिस खोजिरहेछु लेख्नुभयो, सङ्गीत पनि उहाँकै हो र त्यसमा अलिकति मैले करेक्सन गरेर बनाइदिएको।
यो कृष्णहरि बराल
कृष्ण बरालको भाइ, उहाँको आफ्नै भाइ डाक्टर विश्वनाथ बराल, उसले लेख्नु भएको गीत हो।
एकदमै यो जुन स्रष्टा जुन शब्दमा उहाँहरूको जुन एउटा छुट्टै खालको एउटा पहिचान छ र त्यो पहिचानलाई यहाँले पहिचान एल्बममै समावेश गर्नुभयो।
बिल्कुल पहिचान।
र यहाँले अघि डुङ्गाको कुरा गर्नुभयो, त्यो डुङ्गामा चाहिँ नाउँ खेलाउँदै गर्दाखेरि गुनगुनाउने शिशिर योगी र 2059 सालमा आइरहँदाखेरि गुनगुनाएको शिशिर योगी, त्यो बेलामा चाहिँ के भन्थे शिशिर योगीले गुनगुनाउँदाखेरि मान्छेले पत्याउँथे अथवा कि कस्तो खालको प्रतिक्रिया आउँथ्यो?
एकदमै राम्रो उत्साह पाउँथेँ मैले सबैबाट। डुङ्गा चलाउँदाखेरि म अगाडिको डुङ्गाको अघिल्लो पङ्क्तिमा मैले बाटो देखाउने, अघिल्लो पङ्क्ति अगाडि बसेर डुङ्गा खियाउँदा त्यसले बाटो देखाउँछ, पछाडिकोले घचेट्छ। पछाडि दुईजना हुन्थे, म अगाडि एकजना हुन्थेँ। र त्यो भेलमा पनि डुङ्गा चलाउँदाखेरि मैले त्यही बसेका मान्छेहरूलाई मनोरञ्जन बनाउन गर्नमा म आफू उत्साहित हुन्थेँ, होइन, लालायित हुन्थेँ। उनीहरूलाई डुङ्गा चलुन्जेलसम्म उनीहरूको ध्यान डुङ्गा पल्टिलातिर नजाओस्, होइन, डरतिर नजाओस्, कन्सेन्ट गीत सङ्गीततिर ध्यान जाओस् भनेर मैले अगाडि बसेर गीत गाउँथेँ। जाने वालों जरा मुड़ के देखो मुझे, एक इंसान हूँ मैं तुम्हारी तरह, जाने वालों जरा। रफीका गीतहरू, नारायण गोपालका गीतहरू अनि फतेमानका गीतहरू अत्यधिक मैले गाउँथेँ। र यसरी पारी पुगेपछि मलाई उनीहरूले पुरस्कृत पनि गर्नुहुन्थ्यो, सबैले माया गर्नुहुन्थ्यो, होइन,
रेस्टुरेन्टमा खाँदाखेरि टिप्स दिए जस्तो
एकदम टिप्स दिनुहुन्थ्यो। त्यो सबै मेरो लागि ऊर्जा भए। स्कुलमा शिक्षकहरूबाट पनि मलाई एकदमै प्रोत्साहन हुन्थ्यो, गाउँघरमा, होइन। अनि स्कुल जाँदा आउँदा
भनेपछि तपाईँले अमर गुरुङसँग चाहिँ सङ्गीत सिक्नुभयो होइन, उहाँ पनि एउटा मूर्धन्य कलाकार। र त्यो काठमाडौँ आउँदाखेरि त्यतिखेरको समय भनेको अलिकति गीत सङ्गीतमा लाग्नको लागि, टिक्नको लागि त निकै सङ्घर्ष गर्नुपर्ने अवस्था थियो। पैसा भएको मान्छेले चाहिँ चाँडै नै अगाडि बढ्न सक्थ्यो भने पैसा नहुनेको लागि त झन् गाह्रो विषय थियो होइन। त्यतिखेर तपाईँले गीतमा लाग्दाखेरि के सोच्नु भएको थियो? साँच्चीकै म एउटा चाहिँ सफल कलाकार बनेर पैसै आर्जन गर्छु भन्ने सोच्नु भएको थियो कि
कहिले पनि सोचिनँ यो। मलाई त कलामै चुर्लुम्म डुबेर म आफूलाई आफ्नो जीवनलाई समर्पित गर्ने भन्ने अठोट मैले गाउँबाटै बोकेर आएको। मेरो चाहिँ यसबाट चाहिँ म आर्थिक आर्जन गरौँला, भोलि म पपुलर भएर धेरै स्टेजहरू पाउँला, धेरै गीतहरू गाउन पाउँला, मलाई आर्थिक रूपमा म सबल हुँला र मैले एउटा घर बनाउँला, गाडी चढौँला, अँ बिल्कुल कहिले पनि भएन यो। अहिलेसम्म छैन र अन्तिमसम्म पनि हुँदैन। मेरो यो भीष्म प्रतिज्ञै हो।
पैसा कमाएर नाम कमाएर होइन गीत
अह छैन, बिल्कुल छैन। मैले के गर्दैछु र अझै मैले गर्न बाँकी के छ राष्ट्रका लागि, समाजका लागि, जीवनलाई सार्थक बनाउने बाहेक मेरो ध्यान अरू केही पनि हुँदैन, थिएन, छैन र हुँदै पनि छैन।
भनेको एउटा त्यो आशा जसले गर्छ त्यो आशा गर्नु बेकार छ।
बेकार छ।
अब अहिले चाहिँ शिशिर योगीलाई हामीले गीत सङ्गीतको माध्यमबाट चिनिरहेका छौँ र एउटा राष्ट्रप्रति समर्पित भएका गीतहरू यहाँले गुनगुनाइरहनु भएको छ। कतिपय अवस्थामा अलिक फरक खालको अरूले गाएकै यस्तै होइन त्यस्तो गीत गाउने रहर चाहिँ तपाईँमा आयो कि आएन?
होइन, जस्तो यहाँले भनेको प्रश्नको उत्तर म सजिलै दिन सक्छु। जस्तो मैले केही गीतहरू गरेको छु, प्रेम प्रणयका गीतहरू पनि गरेको छु। त्यो पनि एउटा पाटो हो जहाँ अश्लीलता हुँदैन, जहाँ सबैले सुन्न सक्छ, जसमा नेपाली मौलिकता हुन्छ, होइन, आधुनिकमा पनि नेपाली मौलिक बनाएर गर्न सकिन्छ, जसमा हाम्रो नेपाली लोक फ्लेभर छ, त्यो पनि हाम्रो संस्कृति हो नि त। त्यो त्यस्तो त्यसलाई जोगाउने प्रकारले आधुनिकरण अथवा गजलीकरण गरेर गाउँदाखेरि त त्यो त सुन्दर हो नि त, त्यो त थपिएको कुरा हो नि त, अर्को पाटो पनि त खाली रहेन नि। त्यसले गर्दा त्यस्तै गीतहरू पनि थुप्रै गाएको छु मैले, लोकप्रिय छन्।
अब एउटा यतिखेर जुन गीत शिशिर योगीले जसरी चिनारी बनायो त्योभन्दा अलिक फरक खालको गीत यतिखेर सुनौँ।
अहिले मैले केही गीतहरूको तयारी पनि गर्दैछु। ती गीतहरू रेकर्ड गर्ने क्रममा छन् र केही समय अगाडि मेरो लोकप्रिय भएका गीतहरू फरक पाटोको कुरा गर्नुभयो, त्यही फरक खालका गीतहरू जस्तो ला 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 ला, बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन हो, बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, पहुना आउँदा घरको ढोका खोल्ने कोही छैन।
अवस्था त्यो पनि छ, थियो पनि, हुन सक्ने सम्भावना पनि छ।
बढिरहेछ।
फरक भन्दा नि यो त अझ मार्मिक बन्यो होइन, योभन्दा त्यही नै फ्लेभर भनौँ न, एउटा त्यसकै गुण चाहिँ समातेर नै अगाडि बढेको जस्तो यसमा पनि देखियो होइन।
अब आधुनिक गीतको फरक बाटोमा हजुरले सोध्नुभयो भने मैले चाहिँ भर्खरै राजु सिंहजीको सङ्गीतमा एउटा आधुनिक गीत गरेको छु। त्यो एउटा सम्पन्न हाम्रो समाजमा घटेको घटना हो, यो घटिरहेको अहिले पनि त्यस्तो छ, अझ विगतमा झन् बढी थियो त्यसको प्रभाव। एउटा सम्पन्न नारीले एउटा विपन्न पुरुषलाई औधी माया गर्छ, तर उसले पनि आँट गर्न सक्दैन, एउटा विपन्नले पनि झनै आँट गर्न सक्दैन। तिमी कहाँ आकाशको जुन, होइन? तिमी आकाशको जुन, म एक झर्दो तारा, तिमी आकाशको जुन, म एक झर्दो तारा, असम्भव छ मिलन हाम्रो, बनौमा कसरी तिम्रो सहारा। यो पीडा एकदम अभिव्यक्ति, त्यो भावनालाई गीत, साहित्य र कलाबाट अभिव्यक्त गरिन्छ समाजमा। कुनै पनि कुरा मन दुख्यो होइन, भित्र चोट अभिव्यक्त गर्न जानेन सकेन भनेपछि कलाद्वारा, साहित्यद्वारा, लेखद्वारा, रचनाद्वारा, गीतद्वारा यसरी जान्छ।
भनेको एउटा त्यो सृजना, जसले शब्द सृजना गर्छ उसले पढेर कि पढेर चाहिँ त्यो व्यक्त गर्न खोजिरहेको हुन्छ र त्यो सृजनालाई तपाईँले चाहिँ स्वरमा ढाल्दाखेरि त्यो खालको एउटा परिकल्पना अथवा त्यसलाई चाहिँ सम्झन सक्ने, त्यसलाई त्यो गुणलाई भेट्टाउन खोज्ने त्यो हुन्छ कि हुँदैन?
एक्ज्याक्टली, त्यो त त्यो बिना त प्राणै हुँदैन। हजुरले भन्नुभएको, सरले भन्नुभएको कुरा के हो भने कुनै पनि गीतको एउटा भाव हुन्छ, समग्र एउटा भाव हुन्छ, त्यो गीत कसरी जन्मियो भन्ने हुन्छ नि, जन्मियो केमा, के कारणले जन्मियो, त्यो कारण हुन्छ नि, त्यो कारणभित्र गायक र सङ्गीतकार चुर्लुम्बै डुब्नुपर्छ, त्यसको क्यारेक्टर, त्यसको अभिनेता बन्नुपर्छ। स्वयं त्यो गीतको भावमा सङ्गीतकार पसेन भने त्यसको मौलिकता, त्यो सङ्गीतको पनि, सङ्गीतले पनि न्याय पाउँदैन अथवा त्यो शब्दले न्याय पाउँदैन, होइन? त्यसै गरी अब सङ्गीत र शब्दमा त न्याय पायो, तर गायक फेरि त्यसमा पस्न सक्यो कि सकेन, त्यो त्यसको क्यारेक्टर, त्यसको अभिनेता बन्न सक्यो कि सकेन, त्यो एकदमै गहिरो कुरा छ। अनि मात्रै
अब यो तपाईँले भन्नुभयो जुन त्रिवेणी सङ्गम न्याय दिन सके कि सकेन र सँगसँगै दर्शक भनेको श्रोता होइन, त्यो श्रोताले चाहिँ आत्मसात गर्ने क्षमता चाहिँ कसरी प्रतिबिम्बित हुन्छ?
श्रोता अलिक ध्यान दिएर सुन्ने, हतारिनु हुँदैन, श्रोताहरूमा धैर्यता चाहिन्छ।
मैले भन्न खोजेको 100% गीत छ, सुन्ने श्रोता चाहिँ 25% मात्रै त्यो खालको क्षमता राख्ने भयो भने के हुन्छ?
हजुर,
कि त्यस्तो हुँदै हुँदैन?
त्यो त एकदम कम्ती हुन्छ, कम्ती नै हुन्छ। त्यसलाई त्यति साह्रो, त्यसलाई त्यति ठुलो इस्यु बनाउनु पर्दैन।
भनेको गीतको एउटा चाहिँ चलेको गीतको मापन भनेको अहिले चाहिँ कि कसरी हामीले त्यसलाई निर्धारण गर्ने, कुन चाहिँ गीत उत्कृष्ट सर्वोत्कृष्ट भनेर त्यसको मापन गर्ने तरिका भनेको युट्युबले निर्धारण गर्ने हो कि अरू नै छ?
यथार्थ, सत्य, सत्य समाजमा, समाजको मैले अघि भनिसकेँ प्रतिबिम्बित भने नि, त्यो प्रतिबिम्बित हुने कुरा हो। त्यसमा सत्य, तथ्य र प्रत्येकले प्रत्येकको भोगाइभित्र परेको, अधिकांशको भोगाइभित्र परेको कुरा त्यो गीतमा, साहित्यमा, कलामा समाहित छ भने र इमान्दारीपूर्वक तिनटै कुराको सम्मिश्रणमा इमान्दारीपूर्वक त्यसमा न्याय पाएको छ भने त्यो गीत कहिले मर्दैन। बिस्तारै त्यसले ढिलो होस्, ढिलो भए पनि त्यसले माइलेज लिन्छ, तर स्लोली उही कछुवा ताल बिस्तारै, खरायो दौड छ हुँदैन त्यसमा, खरायो चालको दौड हुँदैन, खरायो थाक्छ नि, एक ठाउँ थाक्छ सुत्छ, त कछुवा थाक्दैन होइन।
त्यस्तो खालको एउटा उदाहरण मैले दिन खोजेँ चाहिँ त्यो लामो समय हुन्छ, त्यसलाई कालजयी भन्छ।
भनेको अहिलेको गीतहरू चाहिँ खरायोको गतिमा दौडिरहेको छ।
अधिकांश गीतहरू खरायो गति छ र खरायो गति देखिरहनु भएको छ नि, केही समय घर आएको थाहा पाउनुहुन्छ तपाईँ, यहाँहरूले थाहा पाउनुहुन्छ होइन, केही समयपछि त्यो बिलाएको पनि थाहा पाउनुहुन्छ। त्यही त हो सबभन्दा ठुलो उदाहरण, त्योभन्दा के छ र। तर जस्तो आज मलाई निम्ता गर्नुभयो, केले त भन्थ्यो त्यसले छोयो नि, छोयो नि, अनि मलाई निमन्त्रणा गर्नुभयो, धन्यवाद तपाईँलाई होइन, एबी न्युज टिमलाई धन्यवाद। यही हो, यसै गरी नै बिस्तारै अहिले टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा यो हो त गीत त यस्तो पो हुँदो रहेछ, थाहा पाउनुभयो नि, देख्नुभयो नि, थाहा पाउनुभयो नि, कतिले थाहा नपाए थाहा पाउनुभयो, थाहा पाउँदै जानु। म जस्तै धेरै हुनुहुन्छ यहाँ आर्टिस्टहरू।
भनेको एउटा कलाकार सबै त अब आफूलाई चाहिँ अलिकति पहिचान बनाउने चिनाउने नै हुन्छ होइन, प्रायको त्यो अब स्वार्थ के छ त्यो आफू फरक फरक होला। तपाईँले चाहिँ प्रतिस्पर्धा गर्नको लागि यो क्षेत्रमा चाहिँ तपाईँको पाइला अगाडि बढिरहेछ कि आफैसँग मात्रै प्रतिस्पर्धा हो?
आफैसँग मात्रै, मैले आफ्नो सिर्जनासँग मात्रै प्रतिस्पर्धा गर्दा, मैले के विगतमा के गर्दै गएँ, अब यसपछि मैले के गर्ने, अब मैले बाँकी रहेका कुराहरू के के छन् त्यो खोज्ने, म खोजमूलक काम गर्छु, अलि थिममा काम गर्छु, समाजको यथार्थसँग जोडिएका कुरा सिर्जनालाई ल्याउने प्रयत्न गर्छु र त्यो प्रयत्नमा मैले साथ पनि पाइरहेको छु। मलाई त्यस्तै खालका गीतहरू अफर पनि आइरहेका छन् र त्यसलाई मेरो अहोभाग्य हो त्यो होइन। मलाई त्यस्तै त्यस्तै खालका गीतहरू शब्दहरू आइरहेका छन्, त्यस्तै त्यस्तै खालका सङ्गीतहरू मलाई अफर आउँछ भनेपछि
चाहिँ यहाँले अघि जानकारी गराउनु भएको छ शताब्दी पुरुष सत्यमोहन जोशीको जुन कविता सङ्ग्रहबाट क्रान्तिका लहरहरू, यो सङ्ग्रहबाट तपाईँले 5वटा गीत गाउनु भएको छ। दुईवटा गीत, एउटा कुन्ती मोक्तान, अर्को मेलना राई होइन।
मेलना राईले गाउनुभएको छ।
खास यो कस्तो कृति हो, कस्तो एल्बम यसमा समावेश शब्दहरू त सत्यमोहन जोशीको भयो होइन?
यो एल्बममा भएका 7वटा गीतले एकचोटि सुन्ने श्रोतालाई गहिरिएर सुन्यो भने, सुन्नु चाहिँ पर्छ, गहिरिएर सुन्नुपर्छ, अलिक बिम्बात्मक छन्, तर त्यो बिम्ब कस्ता छन् भने एकपटक मान्छेको मन र मस्तिष्कलाई तरङ्गित बनाइन्छ, क्रान्ति नै ल्याइदिन्छ। त्यो गीत पुस्तकबाट मैले धेरै कविताहरूबाट छनौट गरेर 7वटा कविता मैले छानेर गरेँ र त्यो कविज्यू असाध्यै खुसी हुनुहुन्छ यसमा।
भनेको तपाईँले चाहिँ सत्यमोहन जोशीसँग चाहिँ माग्नुभयो कि उहाँले नै गाउन लाउनुभयो?
उहाँले नै गाउनु लाउनुभयो।
तपाईँकै नाम लिएर खोज्न आउनुभयो?
मलाई त फोन गर्नुभयो एक दिन, चिया खान पाल्नुहोस् न भन्नुभयो, अनि बिचमा बिर्से पनि फेरि यसो सम्झेर म गएँ, घरमा बस्यौँ, अनि उहाँले किताब झिकेर ल्याउनु भयो, त्यो देखाउनु भयो, यसबाट केही गीतहरू गरौँ, यसले अलिकति क्रान्ति ल्याउँछ कि भन्ने खालको चाहिँ कुरा गरेपछि त्यसमा हेरेँ मैले कविता घरमा लगेर हेरेँ, अनि हेरेपछि गीत कविताहरू धेरै लामा लामा पनि थिए, छोटा पनि थिए, र लामा कविता गर्दाखेरि अलिकति गीतलाई लामोतिर नलाउँ, अलिकति छोटो ठिक्कको कविताहरू छान्दाखेरि त्यहाँ राम्रा राम्रा कविताहरू मैले भेटेँ र त्यसमध्येका माटो, त्यसमध्येको मैले एउटा माटो पनि गाएको छु। अरू बाँकी गीत त एल्बममा पनि सुन्न सकिन्छ, पछि गएर फेरि अर्को पटक कुरा गरौँला त्यस विषयमा, लामो कुरा।
भनेको उहाँले चाहिँ त्यो क्रान्तिका लहरहरूमा समावेश भएका कविताहरू उहाँले छनौट गरिदिनु भयो कि तपाईँले आफैले छान्नुभयो?
मैले छाने,
ए उहाँले चाहिँ यो गाउनु भनेर अराउनु भएन।
केही भन्नुभयो, यो सबै जिम्मा त तपाईँकै हो भन्नुभयो, तपाईँ सक्नुहुन्छ, तपाईँमा त्यो क्षमता छ, तपाईँले छान्नुहोस्, तपाईँले नै अब सङ्गीत कला दिने आफै गर्नुहुन्छ कि आफै गाउनुहुन्छ कि होइन, एभ्रिथिङ तपाईँले गरिदिनुहोस्, मैले यसको खर्चको लागि चाहिँ म्युजिक नेपालसँग कुरा गरिदिन्छु भन्नु। उहाँले त्यति मात्रै पहल गरिदिनु भयो र म्युजिक नेपालले यसको प्रोड्युसर भनौँ न म्युजिक नेपाल हो, र उहाँ चाहिँ म्युजिक नेपालको उसमा चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ त्यहाँको।
भनेको यतिखेर क्रान्तिका लहरहरू जुन शताब्दी पुरुष सत्यमोहन जोशीको शब्द सिर्जना भएको तपाईँले 5वटा गीत गाउनु भएको छ, एउटा गीत यतिखेर सुनौँ।
तेरो मेरो जे भन्छौँ हामी, तेरो मेरो जे भन्छौँ हामी, आखिर यहाँ न तेरो न मेरो, आखिर यहाँ न तेरो न मेरो। एक लाइन मात्र सुनाएँ मैले। यो गीत यति सार्थक छ, यति शाश्वत छ कि यो गीतमा भनिएको छ यो पृथ्वी एउटा पिपलको गेडा हो, ब्रह्माण्ड यति ठुलो छ, यति असीमित छ, त्यो ब्रह्माण्डलाई एकछिन कल्पना परिकल्पना गर्दा यो त के अरे पिपलको गेडा बराबर छ। भनेपछि यहाँनिर मेरो तेरो के केही पनि छैन।
तर पनि लुछाचुँडी त छ फेरि।
हो, यही नै त छ स्वार्थ, यही त भिजनमा कमी हो त। यो सत्यबाट मान्छे भागिँदै गइरहेछ, मृत्युको सत्यबाट भाग्दै गइरहेछ, यथार्थको सत्यबाट भाग्दै गइरहेको छ। यो यसै कारणले गर्दा आज यो अवस्था भएको।
अब यो हामीले पढ्दै आइरहेको होइन युग युगको कुरा के, सत्ययुग, त्रेतायुग, द्वापर युग, यो कलियुग होइन। हामी कि अब फेरि हाम्रो एउटा चाहिँ समाज जुन प्रकारको द्वन्द्व समस्या होइन, लुच्छाचुँडी, त्यो कालखण्ड त अझ समय लाग्ला होइन त्यो पार गर्नको लागि। तपाईँले चाहिँ खास कस्तो अनुभव गरिरहनु भएको छ? गीतहरू यस्तै गाउनुहुन्छ, अलि ऊर्जाशील गीतहरू, अलिकति सामाजिक विचलनमा चाहिँ परेका गीतहरूलाई नै तपाईँले चाहिँ पस्किरहनु भएको छ।
प्रश्न गर्नुभयो, मलाई एउटा घटना याद आयो जुन घटना हामीले भोगिसक्यौँ। 2072 सालमा जुन भूकम्प आयो नि, भूकम्पले यो गीतको हजुरले गर्नुभएको प्रश्नको एकदमै राम्रो उत्तर म दिँदैछु, मलाई कन्फिडेन्टको साथ दिँदैछु। जब 72 सालको भूकम्पले सम्पन्नलाई कहाँ पुर्यायो? धुलोमा ल्यायो कि ल्याएन?
टुँडिखेलमै पुऱ्यायो, खुल्ला ठाउँमै पुऱ्यायो, त्यो सम्पत्ति सबै छाडेर आफ्नो ज्यान बचाउन मात्रै लाग्यो।
यथार्थ हो कि होइन? पुर्याएन भने त केही पनि रहेनछ त। यो यी सब कुरा त व्यर्थ रहेछन् भने त एकछिन त बनाए नि सबलाई भूकम्प हुन्जेल। तर जब भूकम्पका पराकम्पहरू पनि कम हुँदै गए, सब घर घरमा फर्किए, फेरि सब आफ्नो काममा व्यस्त भए, सारा कुरा बिर्सियो। यो नेपालीको सबभन्दा खराबी के चाहिँ विगतलाई बिर्सने। हामी के थियौँ र के भयौँ, अहिले के छौँ, यो कुरालाई मनन नगर्ने, बिर्सिहाल्ने, बिर्सिने बानी। यही बिर्सिने बानीले त आज तपाईँको नेतृत्वले आनन्दले ठाउँ ठाउँमा जे पनि गर्न सकिरहेछ त, हामीले विरोध गर्न सक्यो, बस कुरा चिया गफ धेरै हुन्छन्, तर मैले त्यो कर्म गरेँ कि गरिनँ, मैले कर्तव्य निर्वाह गरेँ कि गरिनँ भनेर आफूतिर फर्केर प्रति प्रश्न गर्नमा त्यो मान्छे चुप गर्नमा ऊ मतलब छैन, गर्दैन, आफूले आफूलाई प्रश्न गरेर गर्दैन उसले।
बोल्ने एउटा, नगर्ने धेरै।
तर फलानले यसो गर्यो, फलानले डिस गर्यो, फलाना पार्टीले यसो गर्यो, ढिस्कान, बस त्यसमै व्यस्त समय खर्चिरहेका छन्। उसको जीवन घट्दै गइरहेछ एकपछि अर्को दिन। समयको प्रवाहमा केही पायो केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो। यसै गरी बित्दै गइरहेछ।
बिना सङ्गीत यति सुमधुर सुनिरहेको छ होइन, साँच्चीकै सङ्गीत भरेर सुन्नु पाए झन् कस्तो हुन्थ्यो होला।
त्यसले गर्दा हजुरले भन्नुभएको कुरा के हो भने प्रश्न असाध्यै राम्रो गर्नुभयो, मैले पनि उत्तर राम्रै जसाउँदै जस्तो लाग्छ। उदाहरण यी हुन्, यही कुरा हुन्। मान्छेले सत्यबाट भाग्दै गइरहेछ, सत्यलाई बिर्सिँदै गइरहेछ।
अब समय सकिएको जानकारी आइसकेको छ। जाँदा जाँदै यहाँको जुन यो कर्णप्रिय, जति सुने नि सुन्नु सुन्नु लाग्ने, यो देशमा एउटा मानिस खोजिरहेको छु, यो निकै मनपर्ने गीत मध्येमा यो मलाई पनि मनपर्छ, सायद अरू हाम्रा दर्शकहरू अरूलाई पनि मनपर्छ।
अवश्य। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
धेरै धेरै धन्यवाद। यहाँले जुन गीत गुनगुनाइरहँदाखेरि हरेक व्यक्तिको यो जुन एउटा भाव पनि त्यसमा चाहिँ मुखारित हुन्छ र एउटा साँच्चीकै हामीले गल्ती गरिरहेका छौँ कि भन्ने आभास पनि हुन्छ र एउटा यसले आङ्ग्लै श्रृङ्ग पनि बनाउँछ। ती गीतहरू देशको लागि खाँचो छ। यहाँले जुन भूमिका निर्वाह गर्नुभएको छ, गीत सङ्गीतको माध्यमबाट पनि केही ऊर्जा प्रदान गरिरहनु भएको छ, यो कायम रहोस्, हाम्रो शुभकामना छ।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायक शिशिर योगी। उहाँसँग हामीले उहाँको गीत सङ्गीत र उहाँको सानो जीवनको पनि कुरा गऱ्यौँ। डुङ्गा सहरदेखि डुङ्गामा खियाउने क्रमदेखिको अहिलेको यो क्रान्तिका लहरहरू, सत्यमोहन जोशी शताब्दी पुरुषको शब्दमा उहाँले जुन सङ्गीत आफ्नो स्वर दिनुभएको छ, ती गीतहरू पनि साँच्चीकै कर्णप्रिय नै छन्। हामीले केही टुक्राहरू सुन्यौँ, ती गीतहरू पनि यो गीत सङ्गीतमा एउटा अब्बल नै रहनेछ भन्ने हामीले अनुमान लगाउन सक्छौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।